का दिन पाउँदैनौ भन्दा छु चोली मैलै भो, मैले तिमलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। मेरो नाम हो गोविन्द्र साउद र तपाई यतिखेर हेर्दै हुनुहुन्छ जीएच खबर। दर्शक महानुभावहरू, यतिखेर पनि हामी काठमाडौँमा छौँ।
बीचमा बाबालाई पनि खोज्दै हिँडेको होइन पूजाले?
हजुर,
अहिले बाबा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले घरमै हुनुहुन्छ।
त्यति बेला रेडियोमा फोन गरेर गीत गाएको?
हजुर, फोन गरेर गाएँ अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मैले जितेको थिएँ।
कुन गीत गाएको याद छ?
छ।
थोरै सुनाउनु त।
रुँदा रुँदै लाइसके हार खाना, खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। Thank.
निकै नै अहिले नेपालभरि चर्चित, देश विदेशमा छरिएर बसिराख्नुभएका तमाम नेपाली माझ पुगिसक्नुभएकी बाल गायिका
हो मधुरो छ जिन्दगी हो, अधुरो छ मनको रहर, हुन्छ एक दिन मसान घाट झैँ पिरतीको सुन्दर सहर, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो ओहो कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो ओहो कहिले नछुटोस्।
पुजा देवकोटासँग आज हामी छौँ र पछिल्लो चरणको निकै भाइरल गीत परान बाकी छ भन्ने गीत निकै नै भाइरल गाउनुभएकी बाल गायिका पुजा देवकोटासँग आज हामी छौँ र
बागलुङ पर्वत मुस्ताङ र म्याग्दी गई पाल्पाई छु, स्याङ्जाको ज्याग्दी भई धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। म चाहिँ 2-3 कक्षामा पढ्थेँ। त्यति बेला चाहिँ स्कुलमा एउटा कार्यक्रम भएको थियो, अनि त्यति बेला चाहिँ यस्तो एउटा प्लेट हुन्छ नि,
प्लेट,
त्यही दिनुभएको थियो।
त्यो प्लेटमा चाहिँ के गरेको घर ल्याएर?
घर ल्याएर चाहिँ अब सबैजना आउनुभयो भने चाहिँ त्यसमा चाहिँ चिया राखेर दिने।
भनेपछि
अब मलाई चाहिँ अब पछि गएर, अहिले भाइरल भन्दा पनि पछि गएर चाहिँ एकदमै राम्रो हुन मन छ।
उहाँसँग केही कुराकानी गर्नेछु र यहाँसम्म कसरी आइपुग्नुभयो र यो गीतहरू कसरी पाउनुभयो न अहिलेसम्म त धेरै गीतहरू पाइसक्नुभयो, उहाँले धेरै गीतहरू पनि गाइसक्नुभयो र गाउँदै पनि हुनुहुन्छ।
टिमसँग एउटा दोहोरी गाउन गएको थिएँ म, त्यहीँ भेट भएको थियो।
अलिकति।
सुप्रिमको रुने बानी छ र?
हजुर रुन्छ, गीत हल्का अप्ठ्यारो भयो भने चाहिँ रुन्छ। हे नहेर म बाहेक अरूलाई, नकचरीहरूलाई, नत्र जिउँदै मर्छु नि, बाहेक अरूलाई, नकचरीहरूलाई, नत्र जिउँदै मर्छु नि, लाहुर जाने रे एलैमा जान माइला सर।
यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। स्वागत छ।
Thank you.
पुजा, दिनहरू कसरी व्यतीत भइरहेको छ?
स्कुल जाने अनि आउने, गीत गाउने, त्यही हो। हजुर।
अनि यो सानो उमेरमा यति ठुलो चर्चा, यति धेरै मान्छेहरूले चिन्छन्, कस्तो लाग्छ?
एकदमै खुसी लागिरहेछ।
कति वर्ष भयो गीत सङ्गीत क्षेत्रमा आएको?
4-5 वर्ष भयो।
4-5 वर्ष पुग्यो।
हजुर।
म पूजासँग आउनेछु। हाम्रो जनकजी, जसले पूजालाई आज यो स्थानसम्म ल्याउनु भएको छ, एउटा गाउँको प्रतिभा मिडिया सामु ल्याउनु भयो र मिडिया सामु ल्याएर परिचित गराउनु भयो र आज सारा नेपाली 3 करोड नेपाली जनताले पूजाको आवाज सुन्न पाउनु भएको छ। जनकजीकै कारण आज पूजा यो ठाउँमा हुनुहुन्छ। जनकजी, कसरी पूजालाई फेला पार्नुभयो र कसरी आज पूजा यो ठाउँसम्म आइपुगिन्?
यो कुराहरू त जस विभिन्न योभन्दा अगाडि पनि हामीसँग गरिएका कुराकानीहरूमा अब सबैजनाले थाहा पाइसक्नु भएको छ होइन। अब स्पेसली अझ फेरि पनि भन्नुपर्दाखेरि चाहिँ अब पूजालाई चाहिँ अब आजभन्दा 4-5 वर्ष अगाडितिर गाउँमा चाहिँ कार्यक्रममा गीत गाउने बेलामा उसलाई चाहिँ भेटाएँ। त्यसभन्दा पछाडि चाहिँ हामीले बहिनीलाई चाहिँ अलि एकदमै राम्रो, अरूभन्दा अलिक फरक टाइपको होइन, अवस्था पनि त्यस्तै सबै कुराहरू देखेर उसलाई चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँसम्म ल्याइयो त्यो समयमा। अनि बिचको समयमा चाहिँ काठमाडौँबाट अलिकति टाढा हुन पुग्यो, घरतिर गाउँतिरै बसियो होइन। त्यसले गर्दाखेरि थोरै बिचमा ग्याप भयो अनि ग्यापको बिचमा पूजाको घर सरहरू निर्माण कार्यहरू गऱ्यौँ हामीले। र अब चाहिँ फाइनल्ली अबको समयमा चाहिँ अब बहिनीको उमेर पनि अलिकति थोरै घर छोड्न सक्ने उमेर भयो होइन। अनि त्यसभन्दा पछाडि चाहिँ अहिले अब काठमाडौँतिर जाँदाखेरि अलिकति थोरै चाहिँ सहयोग हुन्छ होला, गाउँतिर अलि अप्ठ्यारो हुन्छ, पछि पनि परिन्छ होइन। अब यसो अरूभन्दा पनि अब गीत सङ्गीत क्षेत्रको लागि चाहिँ काठमाडौँमा अलि बढी अवसरहरू पनि छ, राम्रो पनि छ। अरू क्षेत्रहरूको लागि त गाउँघर पनि एकदमै राम्रो होइन।
त्यति बेला रेडियोमा फोन गरेर गीत गाएको,
हजुर, फोन गरेर गाएँ अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मैले जितेको थिएँ।
कुन गीत गाएको याद छ?
छ।
थोरै सुनौँ त।
रुँदा रुँदै लाइसके हार खाना, खुलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। Thank you.
यो गीत गाएर औँठी पाएको है।
हजुर। हजुर।
अब बिस्तारै पूजाको उमेर पनि बिस्तारै टिनेज हुँदैछ, गीतमा भए जस्तै हुन्छ कि?
खै।
यस्तो नहोस्, किनभने यो उमेर प्रगति गर्ने उमेर हो। यो उमेरमा पूजाले धेरै गर्नु छ, नेपाली लोक साङ्गीतिक बजारमा धेरै राम्रा राम्रा गीतहरू दिनु छ। त्यो कारणले गर्दा पनि बहिनीको हामी सधैँ उज्जवल भविष्यको कामना गर्छौँ। र यसपछि जस्तो काठमाडौँ आइयो, काठमाडौँ आइसके पछाडि बिचमा बाबालाई पनि खोज्दै हिँडेको होइन पूजाले?
हजुर।
अहिले बाबा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले घरमै हुनुहुन्छ,
घरमै हुनुहुन्छ। के गरिरहनु भएको छ बाबाले?
बसिराख्नु भएको छ यस्तै।
घरतिरै हुनुहुन्छ है। मम्मी पनि घरै हुनुहुन्छ।
हजुर।
पूजाको कति बहिनी कति भाइ परिवारमा?
3जना बहिनी एउटा भाइ।
3जना बहिनी। पूजा चाहिँ कुन चाहिँ?
म माइली।
माइली। म पनि माइलो है। जनकजी हजुर कुन चाहिँ?
म चाहिँ सिङ्गल,
पूजा बहिनी पनि माइली, म पनि माइलो। हाम्रो जनकजी चाहिँ कुन चाहिँ?
म चाहिँ एउटै मात्रै हो, सिङ्गल हो।
सिङ्गल।
बहिनीहरू चाहिँ मेरो 4वटा हो अनि भाइ चाहिँ म एक्लै हो, एउटा मात्रै हो।
हजुर।
बहिनीहरू 3वटा बहिनी, अब एउटा दिदी, अब भाइ दिदी बहिनी 4वटा।
अब हामी पूजाको पढाइतिर जाउँ। पूजा अहिले पढ्ने कतिमा रे?
म अहिले 8 क्लासमा,
8 क्लासमा। कुन स्कुल?
रत्न राज्यमा।
रत्नराज्य भनेपछि यो बानेश्वरमा छ।
हजुर।
जस्तो पूजा त धेरै, जस्तो मानौ स्कुल जाँदा पनि धेरैभन्दा धेरै साथीहरूले चिन्नुहुन्छ होला, स्कुलमा धेरै गीतहरू सुन्नु भएको छ होला, युट्युबमा भिडियोहरू हेर्नु भएको छ होला। स्कुलको साथीहरूले के भन्नुहुन्छ पूजा बहिनीलाई?
एकदमै राम्रो छ स्वर भन्नुहुन्छ।
स्कुलमा गीत गाउन लाउनुहुन्छ कि हुन्न गुड फ्राइडेमा?
लाउनुहुन्छ।
गीतहरू गाइन्छ, रमाइलो गरिन्छ है।
हजुर।
अनि शिक्षकहरूले, टिचरहरूले के भन्नुहुन्छ?
एकदमै राम्रो भन्नुहुन्छ। अनि एउटा सर र एउटा म्याम चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
हो, सर म्यामको नाम चाहिँ?
नाम त थाहा छैन।
मन साह्रै पर्नुहुन्छ, नाम चाहिँ थाहा छैन।
हजुर, एउटा म्यामको नाम चाहिँ उर्मिला महर्जन हो।
ए
उहाँले चाहिँ मलाई स्कुल नजाँदाखेरि पनि गीत गाउन गएको थियो हो हिजो, राम्रो गर्नु भन्नुहुन्छ।
है, ठिक छ। अब अर्को विषयमा प्रवेश गरौँ। पछिल्लो दिनमा पूजा बहिनीको र हाम्रो सुप्रिम मल्ल भाइको निस्केको गीत परान बाँकी छ, साह्रै हिट छ यो गीत। यति बेला सुप्रिम भाइलाई बहिनीले मिस गर्नुभएको छ कि छैन?
हजुर, गरिरहेको छु।
कति मिस गरेको छ?
धेरै।
अब योभन्दा अगाडिको इन्टरभ्यूहरूमा त सँगसँगै हुनुहुन्थ्यो तपाईँहरू होइन, तर आज सुप्रिम भाइलाई हामीले बसाल्न सकेनौँ, उहाँहरू अलि बिजी हुनुभयो।
हजुर।
त्यो गीत गाउने अवसर चाहिँ कसरी जुट्यो, जुन अहिले करोड समथिङ ट्रेन्डिङ वानमा पुग्यो त्यो गीत हो?
हजुर।
ट्रेन्डिङ वानमा पुगेको पहिलो गीत हो पूजाको?
हजुर, पहिलो हो।
योभन्दा अगाडि कुनै गीत या कुनै लाइभ दोहोरी?
लाइभ दोहोरी गीत होइन, पहिल्यै हो। पहिलो गीत चाहिँ ट्रेन्डिङमा।
ए परान बाँकी छ, जुन गीत विष्णु खत्रीले शब्द सङ्गीत गर्नुभएको गीत, सुप्रिम मल्ल ठकुरी हाम्रो राम्रो चर्चित बाल गायक र पुजा देवकोटा बहिनीले गाउनुभएको छ।
हजुर।
यो गीत साह्रै यति बेला मार्केटमा चलिरहेको छ र धेरै नेपाली दर्शकहरूले रुचाइरहनु भएको छ। यो गीतको सानो टुक्का सुन्न सक्छौँ हामी?
बागलुङ पर्वत मुस्ताङ र म्याग्दी गई पाल्पाई छु, स्याङ्जाको ज्याग्दी भई धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। Thank you.
यो गीत चाहिँ यति धेरै चल्ला, ट्रेन्डिङ वानमा पुग्ला भनेर पूजाले सोच्नु भएको थियो?
नै सोचेको थिएन।
अनि सुप्रिम लिएर मैले गाउँदैछौँ भन्ने थाहा थियो सुरुमा?
हजुर, एकै दिन रेकर्ड भएको।
एकै दिन भएको है। गाउने बेला कतिको गाह्रो सजिलो भयो?
अब गाह्रो भयो हल्का।
गाह्रो भयो है।
हजुर।
यो गीतको गायक सर्जक हुनुहुन्छ आदरणीय विष्णु खत्री दाईलाई केही भन्न छ?
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। त्यति ठुलो कलाकारले चाहिँ हामी सानो मान्छेलाई एकदमै सपोर्ट गर्नुभयो, गीत दिनुभयो। Thank you so much भन्न चाहन्छु एकदमै।
अब म एकछिन जनकजीतिर जान्छु। जनकजी, आफूले ल्याएको प्रतिभा आज यो स्थानसम्म पुग्दा र सारा नेपालीहरूले चिन्दा र तपाईँलाई पनि धेरैले फलो गर्नुहुन्छ, धेरै कलाकारहरूले तपाईँलाई पनि उत्तिकै माया गर्नुहुन्छ, कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। सबैको कारणले गर्दाखेरि आजसम्म बहिनी यहाँ छन् होइन।
जस्तो सुप्रिम भाइसँग सबभन्दा पहिला कहाँ भेट भएको?
सुप्रिमसँग एउटा दोहोरी गाउन गएको थिएँ म, त्यहीँ भेट भएको थियो।
कुन ठाउँ?
रेडन कलेजनिर, अनि त्यहीँ भेट भएको थियो। अनि त्यही दिनमै हामीले एउटा दोहोरी पनि गाएको थियौँ, त्यहीँ भेट भएको।
सुप्रिमसँग सुरुमा लाइभ दोहोरीमै भेट भएको है, अनि सँगै दोहोरी गाएको?
हजुर। हजुर।
अनि सुप्रिमसँग आजसम्म लाइभ दोहोरी गीतहरू गरेर धेरै गाइसक्नु भएको छैन?
धेरै।
सुप्रिमको कतिपय बानीहरू सँगसँगै हिँड्दा अब अहिले त परिवार जस्तो भयो नि त, उमेरको हिसाबले सुप्रिम त भाइ, कति वर्षले सानो रे सुप्रिम?
हजुर। सुप्रिम 10 वर्ष, म चाहिँ 13 वर्ष।
13 वर्ष भनेपछि धेरै फरक छैन, 3 वर्षको मात्र है। सुप्रिमको कुनै राम्रो लागेको बानी छ त्यस्तो? अब यति धेरै गीतहरू सँगै गाउन हिँड्दा, सँगै लाइभ दोहोरीमा हिँड्दा, आज सुप्रिमको थोरै कुरा काटौँ न, कुनै राम्रो बानी या कुनै नराम्रो बानी? सँगै हुँदा त जसले पनि फुर्क्याउँछ होइन, सँगै हुँदा जसले पनि राम्रो राम्रो भन्छ, तर आज सुप्रिम यहाँ पूजासँगै नभएको बेला चाहिँ सुप्रिमको एउटा कुनै राम्रो बानी या नराम्रो बानी के लाग्छ?
एकदमै सुप्रिमको सबै बानी राम्रो छ।
राम्रो छ।
हजुर।
सबैभन्दा मनपर्ने बानी चाहिँ के छ? एउटा सानो बाबु आज यति राम्रो चर्चित गायक हुनुभएको छ होइन, राम्रो लाग्ने आफूलाई पनि सुप्रिमको जस्तो बानी भएको भए मेरो पनि भन्ने चाहिँ के छ?
अब त्यस्तो त छैन, तर सबै चाहिँ राम्रो छ।
राम्रो छ।
सुप्रिमको चाहिँ तपाईँ स्टुडियोमा जाने बित्तिकै सबैले त्यो अँगालो हालिहाल्ने, ओ आयो यो भन्ने भइहाल्छ कि त्यो सानो सानो छ अनि कस्तो क्युट छ कि ऊ चाहिँ। अनि आउने बित्तिकै ल सबैले चाहिँ किस गरिहाल्ने होइन, त्यस्तो कस्तो मलाई पनि राम्रो लाग्छ कि ऊ चाहिँ। अब नराम्रो त अलिक अहिले कसो गीत गाउने बेलामा उसलाई अप्ठ्यारो लाग्यो भने रोइदिन्छ ऊ चाहिँ अलिकति।
सुप्रिमको रुने बानी छ र?
हजुर, रुन्छ। गीत हल्का अप्ठ्यारो भयो भने चाहिँ रुन्छ।
जस्तो गीत गाउन आफूलाई थोरै अप्ठ्यारो भयो भने रोइहाल्ने स्टुडियोमै?
अनि जस्तो पूजा भन्दा 3-4 वर्षले कान्छो होइन, सुप्रिमलाई कुनै बेला काखमा राखेर भाइ भनेर खेलाइया छ?
काखमा राखेर त छैन,
त्यसरी छैन है है।
म जत्रै छ।
अनि जस्तो अब सुप्रिम भाइको र पूजा बहिनीको जोडी पछिल्लो दिनमा हरेक चाइल्ड भर्सनका गीतहरूमा चलिरहेको छ होइन। पछिल्लो दिनमा एउटा विमल डाँगी दाजुको गीत पनि गाइयो, कुन चाहिँ गीत रे?
हाम्रो माया चर्किएको
त्यो गीत थोरै गाउन मिल्छ?
मिल्छ।
हस्।
हो मधुरो छ जिन्दगी हो, अधुरो छ मनको रहर, हुन्छ एक दिन मसान घाट झैँ पिरतीको सुन्दर सहर, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो ओहो कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो ओहो कहिले नछुटोस्। Thank you.
यति मिठो स्वर कहाँबाट आउने रहेछ पूजा बहिनी? कोकिल कण्ठबाट आउने रहेछ है। अब कुरा गरौँ, जस्तो मलाई पनि साह्रै मन परेको गीत, कुनै समय मैले बहिनीको टिकटकमा हेरेको थिएँ, साह्रै भाइरल भएको थियो, चोली मैलै भयो। मैले त्यो गीतबाट बहिनीलाई अझ धेरै फोकस गरेको, मैले व्यक्तिगत रूपमा चाहिँ त्यो गीत टिकटकमा धेरै चल्यो है।
हजुर एकदमै।
टिकटक कति बनेको थियो अरे त्यसमा?
अब 1-2 लाख भन्यो भन्दा पनि धेरै।
1-2 लाख,
होइन, यस्तो थियो त्यसमा चाहिँ टिकटकहरू चाहिँ कतिजनाले त्यसको क्रिएटर एउटा टुक्का एउटाले हालेको थियो, एउटा टुक्का एउटाले हालेको थियो होइन, सबै एजोल गर्दाखेरि 10 लाखसम्म चाहिँ टिकटक थियो होला सायद।
10 लाखसम्म टिकटक बन्यो है चोली मैलै भयो भन्ने गीतमा दोहोरी गाएको। कुन चाहिँ टुक्का थियो अरे पूजा?
हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्दैछु, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
10 lakh जति टिकटकमा भिडियो बनेको गीत है, साह्रै रुचाइएको थियो चोली मैलै भयो। त्यसपछि वास्तविक गीतलाई पनि धेरै सपोर्ट मिलेको थियो। पूजा, तपाईँले गाएको एउटा गीत सरङकोटको डाँडैमा साह्रै चल्यो, त्यति चल्छ भनेर आश गरिएको थियो
अब थिएन।
गाउने बेला चाहिँ?
थिएन।
त्यो गीत चाहिँ कसरी गाउने एउटा अवसर मिल्यो? अफिसियल्ली गीतमा सायद करोड क्लब पुगेको त्यो पहिलो गीत होला पूजाको।
हजुर, त्यो गीत गाउँदाखेरि चाहिँ अब पहिलोचोटि त हामी काठमाडौँ आएको थियौँ। अनि त्यसपछि एउटा दाइले चाहिँ फोन गर्नुभयो, अनि प्रवीण भट्ट दाइले चाहिँ, अनि त्यसपछि हामी चाहिँ अनि हामीले चाहिँ इन्टरभ्यू होला सोचिरहेको थियौँ कि। अनि त्यसपछि पछि गीत रहेछ, अनि त्यसपछि मैले स्टुडियोमै गएर त्यहीँ गीत सिकेर अनि त्यो सारङकोटको डाँडीमा भन्ने चाहिँ त्यही स्टुडियोमै बनाउनु भएको थियो।
ए स्टुडियोमा उहाँहरूले बोलाउनु भयो, बोलाउँदा चाहिँ गीतै रेकर्डिङको लागि भन्ने कन्फर्म थिएन।
थिएन।
त्यस्तो होइन, यसमा चाहिँ कस्तो थियो भने हामी स्टार्टिङमा आएको त्यस पहिलो पहिलो आउँदाखेरि चाहिँ अब अलिकति केही मिडिया साथीहरूले नि फोन गरिराख्नु भएको थियो, तर त्यो समय त हामीले नभ्याएको त होइन, तर हामी स्टार्टिङमा थियौँ, आफ्नै म्यानेज गर्न गाह्रो भइरहेको थियो होइन। अब कल आयो होला कसैले इन्टरभ्यू गर्नको लागि भन्ने भयो, ल आउनु नि त रुमतिरै, हामी यहाँ बस्छौँ भन्ने भयो, जानुभयो होइन। गइसक्यो चाहिँ होइन इन्टरभ्यू गीतको लागि भन्नुभयो। अनि त्यसभन्दा पछि उहाँहरू त्यहाँ गइसक्नु भयो, अब पठाउनु त पऱ्यो, पठाइदिनु पऱ्यो। अनि गीत के हो, गीत पनि थाहा थिएन, गीत थाहा नभइसक्यो अन्त पठायो, पठाएपछि पूजालाई त्यस गीतहरू स्टुडियोमा गाउने बेलामा चाहिँ त्यो सारङकोटको डाँडैमा भनेको त्यो चाहिँ थिएन कि त्यो गीतमा, त्यो स्टुडियोमै थपेको, त्यहीँनिर पछि थपेर त्यो बिचमा त्यो म्युजिक जस्तो ठाउँ रह्यो, त्यसमा त्यो सारङकोटको डाँडैमा भनेको थियो, अनि त्यो नै हिट भएछ।
रमाइलो रहेछ सारङकोटको डाँडैमा गीतको एउटा कहानी हो यो।
अनि त्यो गीत चाहिँ पछि टिकटकमा राम्रो चल्यो, करोड क्लबमा पनि प्रवेश गरेर त्यो गीत धेरै भ्युज गइसकेको छ अहिले। त्यो गीत थोरै गुनगुनाएर सुनाइदिनु पर्यो पूजा बहिनी।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, एरसम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जा, हाम्रो माया जा। Thank you.
भनेपछि सरङकोटको डाँडैमा भन्ने टुक्का चाहिँ त्यति बेलै थपेको।
हजुर, स्टुडियोमै गाउँदा गाउँदै।
बिचमा म्युजिक बाँकी रह्यो, म्युजिक बाँकी रहने बेला यसमा कस्तो सुहाउँछ भन्ने भयो। उहाँहरूले सुटिङको प्लान चाहिँ त्यहाँ सारङकोटमा बनाउनु भएको थियो कि, त्यही भएर त्यही थपिदिउँ भन्ने भयो, त्यो थप्नुभयो। र स्पेसली गीत चल्नको कारण चाहिँ अब यसमा यसको टिमवर्क चाहिँ एकदम राम्रो थियो कि। अब
सरङकोटको डाँडैमा अहिले करिब 1.5 करोड भ्युज पुग्दैछ। धेरै दर्शकहरूले रुचाउनु भएको गीत हो, नेपाली दर्शकहरू माझमा लोकप्रिय छ। हाम्रो पूजा बहिनी र प्रवीण भट्ट मेरो प्यारो साथीको गीत है, उहाँहरूलाई धेरै धेरै बधाई पनि छ। र यसपछि म पूजालाई एउटा प्रश्न गर्छु। काठमाडौँमा यति बेला फोहोरले बाटोमा हिँड्न गाह्रो भएको छ, धेरैलाई गाह्रो भएको छ, सायद पूजालाई गाह्रो भएको छ कि छैन?
अब त्यस्तो छैन, म स्कुल जान्छु अनि थाहै हुन्न।
थाहै हुन्न है। जस्तो काठमाडौँमा अहिले मेयर को हुनुहुन्छ थाहा छ?
थाहा छ, बालेन शाह।
कसरी चिनेको बालेन शाहलाई?
अब उहाँ चाहिँ अब उठ्नुभयो नि मेयरमा, त्यही भएर चिने।
त्यही भएर चिनेको।
हजुर।
बालेन शाहले जितिसके पछाडि काठमाडौँमा फोहोर उठिरहेको छैन, बाटोमा हिँड्दा सानो सानो भाइ बहिनीहरूलाई पनि कति धेरै गाह्रो भएको छ। यो विषयमा बालेन्द्र शाहलाई के भन्नुहुन्छ?
केही नै, अब समय आएपछि सबै गर्नुहुन्छ।
फोहोर छिट्टो उठाइदिनु होला।
होइन, त्यस्तो छैन, अब समय आएपछि हुन्छ सबै।
पूजा, म यो एउटा कुरा जोड्न चाहेँ। सुरुमा स्कुलमा गीत गाउँदा केही पुरस्कार पाएको त्यस्तो कुनै याद छ? स्कुलमा गीत गाउँदा जस्तो 3-4 क्लासमा पढ्दा, 5-6 क्लासमा पढ्दा,
हजुर छ।
कति कक्षामा?
म चाहिँ 2-3 कक्षामा पढ्थेँ। त्यति बेला चाहिँ स्कुलमा एउटा कार्यक्रम भएको थियो, अनि त्यति बेला चाहिँ यस्तो एउटा प्लेट हुन्छ नि,
प्लेट,
त्यही दिनुभएको थियो।
त्यो प्लेटमा चाहिँ के गरेको घर ल्याएर?
घर ल्याएर चाहिँ अब सबैजना आउनुभयो भने चाहिँ त्यसमा चाहिँ चिया राखेर दिने।
ए, भनेपछि जीवनमा पहिलोपटक गीत गाएर कमाएको त्यो भनौँ सानो उपहार।
हजुर।
अनि जस्तो पूजालाई सदाबहार गायिका बनिरहँ जस्तो लाग्छ कि अहिले अब अलिअलि कसैले भाइरल भनिदिन्छ, कसैले चाहिँ गीतहरू केही भाइरल भइरहेछन् भनेर चाहिँ सधैँ चलिराखौँ, सधैँ राम्रो गीतहरू दिउँ भन्ने लाग्छ कि यस्तै छ भन्ने लाग्छ, के लाग्छ?
अब मलाई चाहिँ अब पछि गएर, अहिले भाइरल भन्दा पनि पछि गएर चाहिँ एकदमै राम्रो हुन मन छ।
है, भविष्यमा चाहिँ राम्रो गायिका बन्न मन छ, सधैँ यही हिसाबले नेपाली श्रोता दर्शकले रुचाइराखुन् होइन।
हजुर।
र यसपछि अब कुन गीत आउँदैछ अबको तयारीमा, जुन भिडियो भइसकेको या कुनै अलि राम्रो प्रोजेक्ट,
अब गीतहरू त अब धेरै रेकर्ड भइसक्यो, अब छिटै आउँछ, छिटै आउँछ। अब
कुनै नयाँ गीत छ त्यस्तो अहिले तत्काल 2-4 दिनमै बजारमा आउने
पिपल छाया गीत चाहिँ आउँदैछ अब।
आउँदैछ?
हजुर, शुक्रबार।
थोरै गुनगुनाउन मिल्छ?
रोलको न्याउली कहाँ गयो रुन थालिन् कोइली, रोलको न्याउली कहाँ गयो रुन थालिन् कोइली, तिमीलाई सम्झी रोपेको फुल नजाऊ कहिले ओइली, तिमी त जुन हौ।
ठिक छ, यो गीत धेरैभन्दा धेरै श्रोता दर्शकहरूले रुचाउनु हुनेछ। यो गीत छिट्टै अब पूजाको नयाँ गीत, यसमा गायक कसले गाउनुभएको छ?
सुप्रिम अनि मैले गाएको छु।
यो गीतको बोल चाहिँ के रे?
तिमी त जुन हौ।
तिमी त जुन हौ, तिमी त जुन हौ, सुप्रिम मल्ल ठकुरी र पूजा बहिनीको स्वरमा यो गीत छिट्टै आउँदै रहेछ बजारमा। अन्तिममा एउटा कुनै पूजालाई साह्रै मन परेको गीत, जुन गीत आफूलाई जस्तो गुनगुनाइरहन मन लाग्छ र गाइरहन मन लाग्छ, त्यस्तो कुनै गीत छ? पुरानो गीत भए पनि हुन्छ, नयाँ गीत, आफूलाई मनपर्ने गीत, जस्तो दोहोरी गाउँदा पूजाले कुनै गाएको गीत हुन्छ नि, जुन आफूलाई पनि सजिलो लागेको गीत कि?
हे नहेर म बाहेक अरूलाई, नकचरीहरूलाई, नत्र जिउँदै मर्छु नि। बाहेक अरूलाई, नकचरीहरूलाई, नत्र जिउँदै मर्छु नि। लाहुर जाने रे एलैमा जान माइला sir. Thank you.
Lahore जान मन छ कि छैन रेलैमा?
छ।
सरी। ल, धेरै धेरै धन्यवाद।